यसमा आदुल बावीको मतलब चाहिँ आदुल भनेको छोरा, बावी भनेको रक। अनि त्यही छोराको पर्खाइमा उनले यो ठाउँमा आफ्नो सास त्यागिन् होइन। See the rock here. Hello guys, good morning and welcome back to my another video. र आज वेडनेसडे 15 अक्टोबर, अहिले चाहिँ समय भइरहेको छ 9:04। र म चाहिँ अहिले आज छु खाङनुङमा, जुन चाहिँ लगभग सोक्चो जहाँ हामी चाहिँ बसिरहेछौँ होइन, त्यहाँबाट लगभग 1 किलोमिटर ए सरी 1 आवरको गाडीको डिस्टेन्समा छ होइन। अनि आज आएको छु म एउटा बिचमा। यो जुन तपाईँले देखिरहनु भएको छ यो चाहिँ बिच हो। बिचको नाम चाहिँ थाहा छैन, बट हामी खासमा आएको चाहिँ एउटा पार्कमा, जुन पार्कको नाम हो आदुल बावी पार्क, जुन अगाडि तपाईँले देखिरहनु भएको छ। यो चाहिँ एउटा पुरा बिच हो। हालाकि अहिले यो जुन विकहरू चल्दैछ होइन, यो अहिलेको विकमा एकदमै धेरै पानी परिरहेको छ, तर यो विकको आजको दिन चाहिँ पानी ठ्याक्क रोकिएको छ। सो it's good कि अहिले घुम्नलाई हामीसँग टाइम छ होइन, पानी परिरहेको छैन नि त। र तपाईँ यहाँको सी the मौसम, वेभ्सहरू एकदम बबाल आइरहेको छ एन्ड खतरनाक माहौल देखिरहेको छ यहाँनिर। केटाहरू हामी चाहिँ खासमा आज आएको 5जना। यस्तो बवाल छ आजको मौसम, त्यस्तो गर्मी पनि छैन। टेम्परेचर चाहिँ आजको मैले हेरेको थिएँ हाइएस्टमा त्यही 19 जति जान्छ होइन। यो चाहिँ हो आदुल बावी पार्क। केटाहरू अगाडि छन्, अब म अगाडि जाँदैछु। दामी छ माहौल। आजको हाम्रो प्लान चाहिँ खासमा 3टा प्लेसेस घुम्ने छ यो खाङनुङभित्रमा होइन। पहिलो चाहिँ यो छ, दोस्रो चाहिँ हामी एउटा टेम्पल जानेवाला छौँ, एन्ड then थर्डमा चाहिँ हामी एउटा भिलेज जानेवाला छौँ। सो let's see कस्तो हुनेवाला छ। अनि यो पार्कको बारेमा हल्का डिस्क्रिप्सन दिनु पर्दाखेरि यो पार्क चाहिँ एउटा, ल म तपाईँलाई यो नामबाटै सुनाउँछु होइन त। नाम के छ भन्दाखेरि आदल बावी छ होइन। I think I'm not sure, त्यो जुन रक होला त्यो चाहिँ आदुल बावी होला होइन। खासमा आदुल बावीको मतलब चाहिँ आदुल भनेको छोरा, बावी भनेको रक। सो बेसिकल्ली ट्रान्सलेट गर्दाखेरि सन रक भनेर भनिन्छ होइन। अनि तपाईँहरूले यहाँ यो जुन अगाडि देखिरहनु भएको छ क्र्याब, यहाँको जुन क्र्याबहरू हुन्छन् त्यो चाहिँ हल्का ब्ल्याक कलरको हुन्छ, जुन चाहिँ हाम्रो मैले तराईमा देखेँ भन्दा हल्का डिफ्रेन्ट हुन्छ, हल्का डिफ्रेन्ट। गाइज केटाहरू माथि पुगिसक्यो। दाइ तपाईँ नजाने माथि? हामी चाहिँ यहाँ रबिन दाइ भर्खरै भर्खरै सोक्चो आउनु भएको छ, हामीभन्दा धेरै सिनियर। Let's go दाइ, पुरै डिस्क्रिप्सन दिनुपर्छ नि। आदुल बावी यो जुन देखिरहनु भएको छ यो रकको नाम चाहिँ आदुल बावी, चाइल्ड रक, चाइल्ड रक भन्दा पनि सन रक। हल्का यहाँ अब माथि चढ्नुपर्छ। Let's go. वाह खतरनाक। ऊ चाहिँ हाम्रो आजको ड्राइभर दाई। This one is Reddy from India. अनि हाम्रो एन्डीलाई त तपाईँहरूले मेरो भिडियोमा धेरै देखिसक्नुभयो होला। कहाँ जान्ला एन्डी? हर्न दिइरहेको छ क्या हो?
वाउ,
यो चाहिँ मैले के होला भनेको दाइ, त्यो हरियोवाला
खतरनाक देखिरहेछ। हजुर के?
के को रहेछ?
अनि त्यो रकको स्ट्रक्चर देख्न सक्नुहुन्छ, कस्तो डिफ्रेन्ट टाइपको छ त्यो, हुन्छ नि होलो होलो टाइपको।
माल मादल मङ्की।
See these rocks. अनि यहाँको रकमा त्यो सानसानो होलहरू टाइपको अनि खाल्डो खाल्डोहरू छ। बेसिकली मैले एउटा उसमा के भन्छ, मैले अनलाइन सर्च गरे अनुसार यो जुन रकको यस्तो फर्मेसन हुन्छ त्यो चाहिँ सल्टको, बसाल्टको रक, बसाल्टको कारणले हुन्छ होइन। टाइम चेन्जेसले गर्दाखेरि त्यो सल्टले त्यहाँनिर होल बनाइदिन्छ। सो या त्यो रक पनि खतरनाक देखिरहेको छ, डिफ्रेन्ट टाइपको। कति बेर बस्ने हो? ओके, म चाहिँ खासमा अहिले यो रकमा जाँदैछु होइन। बेसिकल्ली भन्नुपर्दाखेरि अब हुन त यो तपाईँ कोरियाको जुनसुकै ठाउँमा जानु होइन, लगभग तपाईँहरूलाई यस्तै खालको भ्यू देख्न मिल्छ। तर के छ भन्दाखेरि यो चाहिँ अलिकति डिफ्रेन्ट रक फर्मेसनको कारणले गर्दाखेरि अलिकति टुरिस्टिक एरिया बन्न पुगेको हो। सो या त्यस्तो धेरै इन्फर्मेसन त मलाई थाहा छैन होइन यो बारेमा, एक्सप्लोर गर्दैछु। Let's see. अब एकछिन यतातिर यसो चिल हानेर बसेर जानुपर्छ। अहिले अब 9:12 भइरहेछ भनेपछि अब हामी बिस्तारै अब यहाँबाट घुमेर फर्केर एउटा टेम्पल छ, त्यो टेम्पलतिर गएर लन्च सन्च गर्नु पर्ला। अनि या एकदम रमाइलो छ। Wow, it's beautiful. So अब तपाईँहरूलाई यो पार्क र यो ढुङ्गाको बारेमा डिस्क्रिप्सन दिँदा चाहिँ के छ भन्दाखेरि धेरै पहिलाको कुरा होइन, एउटा आमा र छोरा बस्थे जुन चाहिँ अलिक गरिब थिए। छोराले खेतमा काम गर्थ्यो अनि एक समयमा छोरा अब खडेरीको कारणले गर्दाखेरि गाउँ छोडेर अर्को गाउँमा कमाउन जाने भनेर हिँड्यो होइन। तर छिटै फर्किन्छु भनेको छोरा धेरै समयपछि आएन र त्यो छोरा फर्किने आशमा चाहिँ आमा यो ढुङ्गा नजिकै बसेर आफ्नो छोरालाई कुर्थिन् र बोलाउँथिन् छोरालाई, छोरा फर्केर आऊ भनेर होइन। समथिङ यस्तै अलिकति इमोसनल स्टोरी छ। अनि त्यही छोराको पर्खाइमा उनले यो ठाउँमा आफ्नो सास त्यागिन् होइन। अनि त्यस कारणले गर्दाखेरि गाउँलेहरूले पछि गएर यो रकलाई आदुल बावी छोराको ढुङ्गा भनेर बोलाउने गरे र त्यस समयबाट चाहिँ यो ठाउँको नाम त्यसरी आदुल बावी बनेको हो। सो या अब चाहिँ त्यही थियो स्टोरी, अलिकति इमोसनल थियो बट it's really wonderful. ठाउँ रमाइलो छ। अनि आज यो ठाउँको वेभ्स पनि एकदमै बवाल छ, किनकि हावा बढी चलिरहेको छ नि त, अनि त्यस कारणले गर्दाखेरि वेभ्स पनि एकदम ठुल्ठुलो आइरहेको छ। See the rock here, unique formation छ, पुरै खतरनाक। यहाँ त झन् त्यो के भन्छ पुरै गएको छ। अनि रकमाथि सानसानो वाइल्ड फ्लावर्सहरू फुलिरहेको छ।
यतिको त्यो पुल जतिकै बनायो भने स्विमिङ बल खेल्ने होला।
पानी धेरै गहिरो त छैन, तर स्विमिङ गर्नलाई खतरा छ नि है। ओके दाइ, thank you, तपाईँ पनि इन्जोय गर्नु। अनि यो चाहिँ हो आदुल बावी लेखेको रक, जुन त्यो तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ आ, अनि यो दुल बा वी, आदुल भनेको छोरा, बावी भनेको ढुङ्गा अथवा रक। सो यो थियो हाम्रो आजको पहिलो डेस्टिनेसन। यो साइडमा चाहिँ अब यो ट्रेल क्लोज गरेको छ, नत्र त्यहाँ माथिबाट हेर्न मिल्थ्यो। अब चाहिँ हामी ऊ त्यो साइड जान लाग्छौँ। केटाहरू अगाडि नै पुगिसक्यो तिनजना, दाइ र म चाहिँ हल्का पछाडि छौँ। या आजको यो ट्रिप एकदम अहिलेसम्म रमाइलो भइरहेछ, भोक चाहिँ बवालै लागिरहेछ। त्यो माथि जानु मिल्दैन
मिल्दैन रहेछ दाइ। हामी फर्क्यौँ।
है,
कुन थाहा दाइ।
Everything is closed.
अब अर्को ठाउँ चलिहाल्ने।
जल्दी हाल्ने, नयाँ ठाउँको बाटोमा हेर्दै गर्नु, नयाँ नयाँ ठाउँहरू जानुपर्छ।
ओके छ त। Shiva, say something na. You are new.
What is
New face, new face.
new base?
How was your, yeah, new face in my video? My viewers haven't seen your face yet.
Okay. Hello.
How was the place? Okay.
I'm from Chennai. Right now we are taking a vlog. See our gang.
See, give me the camera now. I will vlog.
Now I'm gonna vlog.
Oh, you have to keep this.
Oh, sorry. Hello, this is Deep.
You can't be so formal.
Ah, Andy.
Tell your experience na.
What?
How was it? How is the place?
Yeah, it's too nice because we are planning to explore a lot today.
It's actually a beach, but it's a bit different from the Sokcho beach.
Yeah, it's actually different from where we are belongs.
It's not beach. Who told you it's beach?
Then what? It's beach.
Port पनि होइन नि, पोर्ट त्यो साइडमा छ।
Yeah.
You think this type of location is beach?
We stay tuned. We are going to explore more things over the mountain.
So guys, अब चाहिँ हामी नेक्स्ट ठाउँ जान लाग्छौँ र यो भिडियो चाहिँ म हल्का सर्ट नै बनाउँछु, किनकि अब हामी नेक्स्ट प्लेस जान लागेको, म नेक्स्ट भिडियोमा इन्क्लुड गर्छु। सो यति नै थियो आजको यो भ्लगमा। Thank you for watching. ल, म तपाईँहरूलाई नेक्स्ट भिडियोमा मिल्छु। Thank you, bye bye, see you again.